नमस्कार, म बबिता मादेन। नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। दिल्ली भ्रमण समाप्त गरेर फर्किएको भाजपा विधायक निरज जिम्बाले संसदीय प्रक्रिया सकेर सांसद राजु विष्ट दार्जिलिङ फर्किने साथ सर्वदलीय बैठक आयोजना गरेर सामूहिक सहमति अनि निर्णय अनुसारको रोडम्याप तयार गरिने बताएको छ। तिनले गोर्खा एकतालाई तोड्ने र विभाजन ल्याउने शक्तिहरूले डरलाग्दो रूपले खेल चल्न थालेका छन्। यसैले हाल एकल नेतृत्व र निर्णय अनुसार नभएर सामूहिक रूपमा नै मुद्दालाई अघि लैजान आवश्यक रहेको बताए। भाजपाको संकल्प पत्रमा उल्लेख गरिएको समाधान पहाडको ठोस स्थायी समाधान नै हुनुपर्ने, यदि छैटौं अनुसूचीभन्दा तलको व्यवस्था भए कदाचित स्वीकार नगरिने अडान पनि व्यक्त गरे। जिम्बाले चुनावपछि दार्जिलिङमा क्रमबद्ध तरिकाले भइरहेको घटनाहरूको तीव्र आलोचना गर्दै पुलिस प्रशासनको भूमिकालाई लिएर पनि गम्भीर प्रश्न उठान गरे। सबै राजनैतिक दलहरूलाई आपसी मतभेद भुलेर पहाडको स्थायी समाधान अनि जातीय एकतालाई दह्रिलो बनाएर लैजान एक सूत्रमा बाँधिने सबैलाई अपिल गरे। वर्तमान पुरा बङ्गालमै तृणमूल कङ्ग्रेसभित्र लोकसभा चुनावमा लज्जाजनक हारका कारणहरूमाथि चर्चा मन्थन जारी रहेको छ। यसै क्रममा कुचबिहार तृणमूल कङ्ग्रेसका जिल्ला अध्यक्ष एवं राज्यका उत्तर बङ्गाल विकास मन्त्री रविन्द्र घोषले लोकसभा चुनावमा तृणमूल कङ्ग्रेसको हारको समीक्षा गर्न तृणमूल जिल्ला स्तरका नेताहरू अनि कार्यकर्ताहरूलाई लिएर एक सभा सम्पन्न गरे। सभामा मुख्य रूपमा हालै सम्पन्न भएको लोकसभा चुनावमा जिल्ला तृणमूल कङ्ग्रेसको हारमाथि तथा निम्न स्तरीय मत प्रतिशतबारे विचार विमर्श गरियो।
আমরা যে সন্দেহটা করেছিলাম যে ইভিএম মেশিনে কোথাও কোনো গণ্ডগোল হতে পারে, হ্যাকিং হতে পারে, টেম্পারিং হতে পারে, কয়েকদিন আগে 29 তারিখে কর্ণাটকে যে মিউনিসিপ্যাল কর্পোরেশনের নির্বাচন হয়েছে তাতে দেখলাম যে 28টা সিটের মধ্যে 26টা যেখানে বিজেপি পেয়েছে, একটা কংগ্রেস আর একটা জেডিইউ, সেখানে দেখা গেল যে পৌরসভা নির্বাচনে বিজেপি ধুয়ে মুছে সাফ হয়ে গেছে। তাহলে তখনই সন্দেহটা আরও বাড়ছে যে যেটা শোনা গিয়েছিল ইভিএম মেশিন প্রোগ্রামিং করা, টেম্পারিং করা, হ্যাকিং করা, সেটা সত্য হলেও হতে পারে।
एसएसबीको 41 नम्बर बटालियनले भारत नेपाल सीमाना स्थित पानी ट्याङ्कीबाट विस्फोटक सामग्रीको साथमा प्रसाद राई नामक भोजपुर नेपालका बासिन्दा नेपाली नागरिकलाई पक्राउ गरिएको छ। सिमानामा चेकिङ अवधि उक्त व्यक्तिबाट नेगेल 90 एक्सप्लोसिभका 40 प्याकेट अनि 100वटा विद्युत जेनेरेटर जफ्त गरियो भने एसएसबीको 40 नम्बर बटालियनले आरोपीलाई खोरीबारी थाना पुलिसलाई सुम्पिएको खबर प्राप्त भएको छ। सुमिटी मुक्ति मोर्चाले आफ्नो दलीय कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै सबै दलहरूलाई एकजुट हुने आह्वान गरेका छन्। दलका अध्यक्ष विकास राईले पहाडको जनता बङ्गालदेखि छुट्टिएर बस्न चाहेकोले नै लोकसभा अनि विधानसभा उपचुनावमा जनताले नकारेको छ। यसै कारण जीटीए अध्यक्ष अनि थापाले जीटीए छोड्न पर्ने मन्तव्य प्रकट गरेका छन्। बेलाकोबा वनकर्मीहरूद्वारा गुप्त सूचनाका आधारमा अभियान चलाएर फुलबाडी नजिकबाट लाखौं रुपियाँको किमती काठसँगै दुई व्यक्तिलाई पक्राउ गरिएको छ। पुलिस सूत्र अनुसार पक्राउ गरेको तस्करहरूको नाम राजु अनि रघुन्टर रहेको र उक्त काठ तस्करीको लागि बेङ्गलुरु लगिरहेको बताइएको छ।
পাচার হবে। তো আমরা NH 31-এ ছিলাম, ফুলবাড়ির কাছে আমরা একটা গাড়ি ধরি, যে গাড়িটা ব্যাঙ্গালোরে যাচ্ছিল নাগাল্যান্ডের থেকে মাল নিয়ে, নাগাল্যান্ড ডিমাপুর থেকে। তো মালটা আমরা যে গাড়িটাকে তল্লাশি করি, ভোর রাতে আমরা ধরি। তল্লাশি করার পরে হিউজ নাম্বার ব্লক পাওয়া যায়, যেটা আপনি দেখছেন এখনও কাউন্টিং চলছে, কাউন্টিং শেষ হচ্ছে না, এখনও প্রচুর প্রচুর মাল আছে, প্রায় 20 CM মাল আছে আমাদের এখানে আনুমানিক, যার মূল্য প্রায় 50 লক্ষ টাকা, গাড়ি দিয়ে প্রায় 1 কোটি টাকার মাল হবে। এটা ব্যাঙ্গালোরে যাচ্ছিল, সেটা আমরা এটা ধরেছি।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अलिपुरद्वार लोकसभा आसनबाट भाजपा प्रार्थी जोन बार्ला भारी मतले विजयी बनेको उपलक्ष्यमा अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भारत भुटान सीमान्तमा अवस्थित जयगाउँ सहरमा भाजपाद्वारा विजय र्यालीको आयोजना गरियो। उक्त विजय र्यालीमा भाजपा लगायत विमलपन्थी गोजमुमोका समर्थकहरूको उपस्थिति रहेको थियो भने विमल गुरुङको तस्बिर अङ्कित झण्डा र भाजपाको झण्डा बोकेर जयगाउँ स्थित गोपीमोहन मैदानबाट हजारौंको संख्यामा मोटरबाइक र्याली पनि निकालिएको थियो। गोरामोमो पुल बिजनबारी समष्टि अन्तर्गत गोग्राम पञ्चायतको अप्पर नेजीमा सांगठनिक कार्यक्रमसँगै विजय उत्सव मनाइयो। दार्जिलिङ ब्रान्च कमिटी सदस्य आरसी गुरुङको मुख्य उपस्थितिमा भएको कार्यक्रममा समष्टि सभापति मोहनसिंह सुब्बा, उपसभापति गायस सुब्बा, सचिव सुरेन गुरुङको प्रमुख रूपमा उपस्थिति थियो। एनके खवासको सभापतित्वमा सञ्चालन उक्त सभामा सचिव सुरेन गुरुङले यसपटक चुनावको परिणामले गोर्खाहरू एकतामा बाँधिएको सन्देश विश्वसामु पुगेको बताउँदै यस अभियानमा साथ दिने सम्पूर्ण जनताप्रति आभार प्रकट गरे। संगठनलाई बलियो बनाएर विस्तार गर्दै लाने हेतुले गोक 2 ग्राम स्तरमा कमिटी गठन गरियो, जसमा एनके खवासलाई सभापति, मणिकुमार राईलाई सचिव, किरण राईलाई प्रचार प्रसार सचिव तथा कर्णबहादुर भुजेललाई कोषाध्यक्ष चुनिएको बताइएको छ। पुल बिजनबारी खण्ड तथा रेलिङ ग्राम पञ्चायत अधीनस्थ रेलिङ श्री सत्य साई सेवा समितिको आयोजनामा रक्तदान शिविर सम्पन्न गरियो। समितिका आयोजक उत्तम पोखरेल, सेवा प्रभारी गोकुल देवान तथा समिति अधीनस्थ मण्डली केन्द्रका सक्रियतामा आयोजित उक्त शिविरमा दार्जिलिङ सदर अस्पताल ब्लड ब्याङ्कका विशेषज्ञ डाक्टर एस कुमार अनि रिभाइज नेसनल ट्युबरक्लोसिस प्रोग्रामका स्वास्थ्यकर्मीहरूको विशेष उपस्थिति रहेको थियो। जीपीएसकेयुएस पोखरेबुङको तत्वाधानमा स्थानीय बीडीपी ब्लक पोखरेबुङमा क्षेत्रका कोअपरेटिभ सोसाइटी अन्तर्गत रहेका 40 जना कृषकहरूलाई क्रेडिट कार्ड वितरण गरियो। चेयरम्यान अनिल घिमिरे, सचिव शरण शर्मा, ब्याङ्क प्रबन्धक अङ्गद ठकुरी आदिको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा कोअपरेटिभ सोसाइटीको उपयोगिताबारे प्रकाश पार्दै चेयरम्यान अनिल घिमिरेले कार्ड वितरण गरे।
आज पोखरेबुङ जिपिएस कोअपरेटिभ सोसाइटीमा जिपिएस ब्याङ्कमा भनौँ, यसमा दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ सेन्ट्रल कोअपरेटिभको थ्रुद्वारा यो credit card, second phase credit card हामीले आज यहाँ पोखरेबुङका सम्पूर्ण जनतालाई, कृषकहरूलाई बाँड्न लागिरहेकै छौँ।
हवस् त दर्शकबिन, आजको समाचार यतिमै समाप्त। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।